युवाहरू सरकारलाई मात्रै नपर्खौँ, आफै पनि केही गरौँ, समाज गाउँघर मिलेर युवाहरू सबै मिलेर यो कोभिड महामारीलाई हराउँ भनी आफै पनि जनसेवा गरौँ, केही कामहरू गरौँ, सेवा पुऱ्याउँ, गाउँघरलाई साफसफाइ सेनिटाइज गरौँ भनी अघि आए। र अहिले यो कोभिड महामारीकोले गर्दाखेरि काहीँ पनि अप्रिय घटना घटे या पोजिटिभ आए त्यहाँ मान्छेहरू जान डराउँदैछन्, त्यहाँको माहौल एकदमै आतङ्कित बन्दैछन्। त्यस्तो माहौललाई एकदमै सान्त्वना गर्नको लागि त्यहाँ मान्छेहरूको अभाव भए सेनिटाइज गर्न कसै नमाने या घर परिवारलाई असुविधा भए सोझै कन्ट्याक्ट गर्ने युवाहरूलाई यहाँ फोन नम्बर पनि दिएका छन्।
सम्पूर्ण मिडियाहरूलाई नमस्कार। र हामी गोर्खा जनमुक्ति युवा मोर्चा तकदाह टिस्टा भेली अघि मिश्र बडा पुगुङ हामी तर्साका नम्बर 2-3 धुरा युवा मोर्चाको तर्फबाट सम्पूर्ण पहाड अनि तराई डुवर्सका सम्पूर्ण गोर्खे जातिलाई हामी गोर्खे अभिनन्दन टक्राउँछौँ। र विशेष हामी जुन चाहिँ यो महामारी कोभिडलाई लिएर जुन चाहिँ हाहाकार मचिरहेछ, आजभन्दा पहिला पनि हामी पुगुङलाई रेड जोन भनेर हाम्रो 28जना पोजिटिभ पारी गैरीधुरामा, त्यसले गर्दाखेरि चाहिँ पुगुङलाई रेड जोन भनिएको थियो। तर आज त्यो पुगुङले 28जनालाई हराएर पनि आज रेड जोनबाट मुक्त भएर आज तिनीहरू क्वारेन्टाइनबाट मुक्त भएका छन्। र त्यसरी फेरि हाम्रो पुगुङ बस्तीमा 15जना पोजिटिभ रहेका छन्। उनीहरू आज 10 दिन 11 दिनको लगभग लागिरहेको छ, सबै सुस्वस्थ छन्। र हामी यो लडाइँमा हामी पुगुङवासी एक भएर लडिरहेका छौँ र लड्नेछौँ। र यसको लागि हामी गोर्खा जनमुक्ति युवा मोर्चा अमित विनयको खिलाबाट हामी युवा मोर्चा चाहिँ सधैँ तत्पर छौँ। हामी 2-3 धुरा युवा मोर्चाको तर्फबाट हामी पुगुङलाई चाहिँ एकदमै हामी सहयोग गर्नेछौँ। र आजदेखि हामीले हाम्रै पुगुङको युवा मोर्चाकै बलबुतामा हाम्रो गाउँले युवाहरूको साथीभाइको एकअर्काको सहयोगमा हामीले गाउँलाई सेनिटाइज गरेका छौँ भनेदेखि त्यसरी नै हामी 4 नम्बर बाँसधुरा, अकलसिंह धुरा, गैरीधुरा 11 नम्बरलाई पनि हामी सेनिटाइज गर्नेछौँ सम्पूर्ण पुगुङलाई। र पुगुङभित्र हामी यो पनि भन्न चाहन्छौँ, पुगुङभित्र जति पनि पोजिटिभ हुँदाखेरि आतङ्कित हुन्छ, मान्छे जान डराउँछ, त्यस ठाउँमा पनि हामीलाई तपाईँहरूले फोन गरेर हामी फोन नम्बर दिनेछौँ। हामी भोलिन्टियर्स केटाहरूको त्यो फोन नम्बरमा फोन गरे हामी त्यहाँ पनि गएर सेनिटाइज गर्नेछौँ। हामी सेवा यो तत्पर, हामी सदैव हामी सेवाको यो हामी हात सधैँ अगाडि बढाउनेछौँ। र यो सेवा हामी जहीँ पनि हामी आएर गर्नु सक्छौँ। र जुन जग्गामा समाजकोहरू जुन युवाहरू आतङ्कित डराउँछन् त्यहाँ पनि हाम्रो युवाहरू हामी युवाहरू गएर सेनिटाइज गर्नेछौँ। र कसैलाई पनि यो बिमारीदेखि आतङ्कित नहुने, नडराउने, सबै सुरक्षित बस्ने, साह्रै बाहिरको मान्छेहरूसँग हेलमेल नगर्ने, आवत जावत नगर्ने र यो बिमारीको चेनै छुट्याउनु पर्छ। यो बिमारीको अरू उपाय केही छैन। जुन जग्गामा बिमार हुन्छ त्यस जग्गाको मान्छे अन्य ठाउँसँग संलग्न नरहने, त्यो जहाँ पोजिटिभ हुन्छ त्यो पोजिटिभ भएको ठाउँलाई नै त्यो बिमारीलाई त्यहीँ चेन छुट्याउनु पर्ने यो भएकोले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण पुगुङ तकदाह टिस्टा भेलीलाई यो आह्वान गराउन चाहन्छौँ। र हामी युवा मोर्चा चाहिँ सधैँ पनि तपाईँहरूको साथमा छौँ, सम्पूर्ण हामी जनता जनार्दनको साथमा छौँ। हामी कुनै पनि पोलिटिक्स, कुनै पनि धर्म नछुटाई सबैलाई एक समान नै हामी सहायता पुर्याउनेछौँ। र हामीले सक्ने, हामी युवा मोर्चा 2-3 धुरा हामी युवा मोर्चाले जति सक्छौँ त्यति चाहिँ हामी तपाईँहरूलाई सहायता गर्नेछौँ भने तपाईँहरूलाई यो महामारीमा कुनै पनि असुविधा हुन्छ भनेदेखि, यो सेनिटाइज गर्नुको लागि असुविधा हुन्छ भने पुगुङ बस्ती, पुगुङ कमानभित्र जति पनि छन् उहाँहरूले हामीसँग कन्ट्याक्ट गरेर हामीलाई फोन नम्बर दिनुहोस्, हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र हामी आएर हाम्रो टिम आएर चाहिँ त्यो जग्गालाई, त्यो घरहरूलाई सेनिटाइज गर्नेछौँ। जहाँ चाहिँ बिमारी पोजिटिभहरू बनिन्छ, पोजिटिभ हुन्छ त्यो ठाउँलाई चाहिँ हामी सेनिटाइज गर्छौँ भन्ने तपाईँहरूको सहायताको निम्ति हामी 2-3 नम्बर युवा मोर्चा चाहिँ सधैँ तत्पर छौँ, साथमा छौँ भन्ने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।